आज मेरो भान्सामा दाल बनाउने नयाँ तरिका लिएर आएको छु है साथीहरू। यस्तो अब दाल त हामीले सधैँ नै बनाएर खाइराखेको हो, खासै ठुलो कुरो त होइन नै। दालको पनि भिडियो राखी भन्नुहुन्छ होला होइन, त्यस्तो नभन्नु। तर मैले भिँडी चाहिँ एउटा दुइटा भिँडी लिएर आएँ, केमा मिसाम केमा मिसाम भयो कि पहिलो दिन त। अनि टक्कै राखिदिएँ, जेसुकै होस् जस्तोसुकै होस् खानेकुरै हो भनेर मैले दालमा राखिदिएको। हेर्नु एकदम मिठो भयो कि। अनि त्यसलाई मैले अलि राम्रो तरिकाले घिउमा प्याज फुराउने, खुर्सानी फुराउने, अनि भिँडी काटेर टक्क भुटभाट गरेर अनि दाल राखिदिएँ क्या। मिक्स दाल थियो मसँग, अनि दाल पनि राखेँ, भुटेँ। अनि त्यसपछि यसलाई सरर पानी राखेँ, अनि त्यसमा अब नुनहरू त भइहाल्यो। अनि लसुन नफुराइकन लसुन चाहिँ मलाई त्यत्तिकै राखेको मनपर्छ कि। अनि लसुन राखेर 2-3 सिटी लगाएँ। अनि त्यसपछि त दाल खोलेर हेर्दा त हेर्नुहुन्छ एकदम राम्रो लयालो है, अनि खाना नै मिठो। तरकारी बनाउन नभ्याएको बेलामा अब टाइम हुँदैन नि त, कहिलेकाहीँ अल्छी लाग्छ, कहिले टाइम नै हुँदैन। त्यस्तो बेलामा चाहिँ यसरी दाल बनाएर अचारसँग खाँदा पनि एकदम मिठो हुने कि। मलाई चाहिँ एकदमै मन पर्यो। अब हजुरहरूले पनि यो तरिकाबाट बनाएर खानु है, हजुरहरूले कस्तो मान्नुहुन्छ? मलाई चाहिँ एकदम मन पर्यो। यो तरिकाबाट बनाउँदाखेरि चाहिँ अब हतारको बेलामा पनि काम चल्ने, मिठो पनि हुने। अब फुर्सदको बेलामा त अब धेरै आइटम नै बनाउन सकिन्छ। कहिलेकाहीँ तरकारी नहुँदा हतारको बेलामा चाहिँ राम्रो लाग्यो कि।